Sponsored by
Karma International Employment Services Prali, Gyaneshwor, Kathmandu.
Paradise International Prali, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.
दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन एबीसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। नेपालमा बेरोजगारी समस्या व्याप्त छ, त्यसैले युवाहरू बाध्यताले या आकर्षण पनि भनिन्छ, त्यसका कारण वैदेशिक रोजगारमा जान बाध्य छन्, गइरहेका छन्। वैदेशिक रोजगारमा जानु युवाहरूको बाध्यतालाई सिप सिकेर अझ बढी वैदेशिक रोजगारमा गइसकेपछि पाइने पारिश्रमिक अथवा रोजगारीका सिलसिलामा पाइने रोजगारको सुरक्षित कसरी हुन सक्छ र वैदेशिक रोजगारमा युवाहरूको पछिल्लो अवस्थाका सम्बन्धमा केन्द्रित रहेर छलफल गर्न हामीबीच होटल नेसनल भिजनका निर्देशक समेत रहनुभएका प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष प्रकाश कोइराला हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, तपाईँ युएईमा बसेर काम गरिरहनु भएको छ, सामाजिक संस्था पनि चलाइरहनु भएको छ। युएई अझ विशेष गरी दुबई, शारजाको रोजगारीको अवस्था के छ अहिले?
म विगत 2002 देखि युएईमा बस्दै आइरहेको छु र त्यो बेलामा म त्यहाँ युएई पुग्दाखेरि नेपालीहरूको सङ्ख्या भनेको लगभग 20,000को हाराहारीमा सङ्ख्याहरू थियो र नेपालीहरू भेट्नको लागि हामी 1-2 किलोमिटरै हिँडिसकेपछि अनि बल्ल कहीँ फाटाफुटो रूपमा नेपालीहरू भेटिन्थ्यो भने अहिलेको अवस्थामा राज्य स्तरबाट यति नै नभने पनि, यति तथ्याङ्क चाहिँ क्लियर यति नै हो भनेर नभने तापनि अहिले युएईमा लगभग 4 लाखको हाराहारीमा नेपालीहरू त्यहाँ श्रम बेचिरहेका छन् र त्यहाँ अहिले विशेष गरेर नेपालीहरूको अवस्था भनेको नेपालबाट त्यहाँ नेपालीहरू गइसकेपछि त्यहाँ क्याटेगोराइज रूपमा skill labour, non skill labour र सेमी स्किल लेबर हरू चाहिँ त्यहाँ छन् र विशेष गरेर अहिले मोर देन 85% नेपालीहरू भनेको तल्लो स्तरमै, तल्लो लेभलमै काम गर्ने नेपालीहरूको सङ्ख्या छ। र अब अहिले खाडीलाई जुन रूपमा नेपालमा बस्ने नेपालीहरूले विश्लेषण गरिरहेका छन्, हेरिरहेका छन्, त्यो अवस्था चाहिँ अहिले त्यहाँ छैन। अहिले त्यहाँ माथिल्लो लेभलसम्म पुगेर पनि काम गर्ने नेपालीहरूको सङ्ख्या छ।
तपाईँले जुन 2002मा जब तपाईँ युएई जानुभयो त्यो बेला करिब 20,000 सङ्ख्यामा रहेको नेपाली युवाहरूको सङ्ख्या आज करिब 12 वर्ष बित्दाखेरि करिब 4 लाख पुग्यो भन्नुभयो। के त्यस्तो आकर्षण छ त्यहाँ? किन युवाहरू वैदेशिक रोजगारको लागि युएई अझ विशेष गरी दुबई, अबुधाबी, शारजा गइरहेका छन्?
यो युएई मात्र होइन, विश्वका अरू पनि देशहरू छन्, Malaysia, Saudi Arab, Qatar, Kuwait र अरू अरू विभिन्न कन्ट्रीहरूमा पनि नेपालीहरू हिजोका दिनको तुलनामा आज म्याक्सिमम रूपमा नेपालीहरू पुगिरहेका छन्। विशेष गरेर नेपालमा राज्यद्वारा आफ्ना नागरिकहरूलाई रोजगारीको व्यवस्थित वातावरण नबनाइदिनु र अर्को कुरा भनेको चाहिँ आर्थिक समस्याले पिरोलिनु। जब कुनै पनि नागरिकसँग त्यो राज्यले त्यहाँ बस्ने नागरिकलाई रोजगारीको चाहिँ ग्यारेन्टी गरिदिन्छ र त्यहाँ बस्ने नागरिकको सम्पूर्ण कुराहरूको चाहिँ ग्यारेन्टी सरकारले गर्छ भने त्यो नागरिक अरू देशमा गएर रोजगारी गर्नुपर्छ अथवा चाहिँ जागिर गर्नुपर्छ या चाहिँ श्रम बेच्नुपर्छ भन्ने कुनै त्यस्तो कुनै पनि नागरिकले गर्न सक्दैन।
पक्कै पनि
तर जब देशमा त्यो किसिमको अवस्था नरहिसकेपछि नागरिकहरू बाध्य भएर बाध्यताले र चाहिँ केही व्यक्तिहरू चाहिँ अब गाउँमा जस्तो दुई चारवटा घरबाट चाहिँ युवाहरू चाहिँ विदेश गए, दुई चार पैसा कमाए, तर चाहिँ त्यो अर्को घरको जुन युवा छ ऊ चाहिँ त्यहीँ बसेर आफ्नै लागतमा केही गर्न सक्ने अवस्था रहँदा रहँदै पनि अनि ऊ चाहिँ त्यो अरूले गरेको देखेर देखासिकीमा पनि लहलहैमा लागेर पनि अब बाहिर विदेश जाने, ल हेरौँ न एकचोटि 2 वर्ष गएर बसिहालौँ के हुँदो रहेछ अनुभव पनि गरौँ भन्ने त्यो हिसाबले चाहिँ नेपालीहरू बाहिर चाहिँ जाने क्रमले गर्दाखेरि यो विगत 12 वर्षमा म जाँदाखेरि लगभग 20,000को हाराहारीमा चाहिँ युएमा नेपालीहरू थियो भने अहिले चाहिँ त्यो सङ्ख्या भनेको अब यति गुणाले बढ्यो कि अब त्यो अहिले चाहिँ 4 लाखको हाराहारीमा नेपालीहरूको सङ्ख्या चाहिँ त्यहाँ पुगेको छ।
लहै लहैमा लागेर एउटा त नेपालबाट जुन नेपालमा रोजगारी नभएपछि विदेश जानुपर्ने बाध्यता रह्यो, तर पनि युएईमा विशेष गरी खाडी मुलुकमा गर्मी छ, यो जुलाई अगस्तमा धेरै तातो हुन्छ, ह्युमिडिटी पनि हुन्छ भनिन्छ, तर युवाहरू त्यतातिर लालायत भएर रोजगारीमा गइरहेका छन्। के त्यस्तो आकर्षण त्यहाँ काम गर्ने अथवा पारिश्रमिक राम्रो पाउने, काम राम्रो हुने, त्यो कारणले युवाहरूको आकर्षण भएको हो?
त्योभन्दा पनि विशेष गरेर म के भन्न चाहन्छु भने नेपालको शिक्षा प्रणाली नै रङ छ। त्यो शिक्षा प्रणाली जुन चाहिँ हामी जुन शिक्षा प्रणाली अपनाएर हामी अगाडि बढिरहेका छौँ त्यसले हामीले जुन बाहिर गएर गर्नुपर्ने कामहरू हो त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छैन, पहिलो कुरा। दोस्रो कुरा, अब केही अलिकति सम्पत्ति भएको र बाबुआमाले धनी बाबुआमाले चाहिँ छोराछोरीलाई पढाइदिइसकेपछि र पैसा पनि भइसकेपछि उनीहरूको टार्गेट भनेको युएस, अमेरिका या अस्ट्रेलिया हुन्छ, जापान हुन्छ। तर मध्यम वर्गको परिवारमा जन्मेको र उसँग अब पढ्न सक्ने, त्यहाँभन्दा अब इन्टर या चाहिँ डिप्लोमाभन्दा माथि पढ्न सक्ने अथवा त्यो किसिमको टेक्निकल लाइनमा चाहिँ पढेर बाहिर गएर केही गर्न सक्ने त्यो अवस्था पनि नरहने हुँदाखेरि अनि बाध्य भएर अनि कहाँ जाने भनेपछि खाडीमा या चाहिँ कन्स्ट्रक्सनको काममा जाने या चाहिँ सेक्युरिटीको काममा जाने या चाहिँ घरको काममा जाने, खाडी र मलेसियामा यिनै कामहरूमा बढी नेपालीहरू जाने चाहिँ मैले पाएको छु। र यो विगतको 12 वर्षमा मैले के देखेँ भने नेपालीहरू अब राज्य स्तरबाट अलिकति त्यो किसिमको चाहिँ मापदण्ड अपनाएर अनि त्यो किसिमको ट्रेनिङ दिएर पठाएको खण्डमा चाहिँ अलिकति सक्षम स्किल लेबरहरू त्यहाँ जान्थे र आफूले गर्नुपर्ने जुन जबमा गएको त्यो कामहरू चाहिँ एउटा चाहिँ अलि सक्षम तरिकाले गर्न सक्थे। तर त्यो किसिमको एउटा कुनै पनि राज्यले चाहिँ त्यो मापदण्ड नअपनाइदिएको हुँदा अनि यहाँ त भेडा बाख्रालाई प्लेनमा हालेर हुलेर लिएर गयो, उहाँ लगेर उतारिदियो, अनि त्यसपछि चाहिँ उसलाई काम गर्ने कुनै तरिकै छैन। ऊ चाहिँ न उसलाई भाषाको ज्ञान छ, न चाहिँ उसले चाहिँ के गर्नुपर्छ भन्ने ज्ञान छ। सयौँ मान्छेहरू चाहिँ आज मलेसिया र चाहिँ खाडीका मुलुकहरूमा चाहिँ अङ्गभङ्ग भएका छन्। त्यो भनेको
विशेष गरी अब युएईमा अझ दुबई, शारजा, अबुधाबीको कुरा गर्दाखेरि त्यहाँ गएका युवाहरू के छ अवस्था, कस्तो काम गरिरहेका छन्? तपाईँले अघि पनि भन्नुभयो, कन्स्ट्रक्सनको कुराहरू पनि गर्नुभयो होइन, सेक्युरिटी गार्डका कुरा गर्नुभयो।
हजुर हजुर,
त्यहाँ 4 लाख युवाहरूले कस्तो खालको काम गरिरहेका छन्, कस्तो पारिश्रमिक पाइरहेका छन्, त्यहाँको वास्तविक अवस्था तपाईँ त्यहीँ रहेर काम गरिरहँदाखेरि अवस्था के हो?
विशेष गरेर युएईमा नेपालीहरूले पाउने तलब भनेको मिनिमम 600बाट नेपालीहरू चाहिँ काम गर्छन् त्यहाँ।
तर सरकारले नै तपाईँको 900 त अहिले बेसिक तलब तोकेको छ।
होइन, त्यो त कन्ट्र्याक्टमा त्यो यहाँबाट उड्नको लागि एम्बेसीमा स्ट्याम्पिङ गर्नुपर्ने, कन्ट्र्याक्ट लेटरमा स्ट्याम्पिङ गर्नुपर्ने, भिसामा स्ट्याम्पिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ गभर्मेन्टले त्यो रोक लगाएको हुँदा त्यहाँको सम्बन्धित रोजगार दिने कम्पनी र यहाँको चाहिँ मेन पावर यिनीहरू दुईटा मिलेर अनि त्यो सरकारले निर्धारण गरेको तलब, जस्तो अहिले चाहिँ क्लिनरको लागि 1000 भनेको छ, वेटरको लागि 1200 दिराम भनेको छ, अनि उनीहरूले त्यो अनुसारको कन्ट्र्याक्ट चाहिँ बनाउँछ, साइन पनि गराउँछ, स्ट्याम्पिङ पनि गर्छ। तर यहाँबाट जब नेपाली युएई पुग्छ उसले चाहिँ त्यो रकम चाहिँ पाउँदैन।
ए
यस्ता केसहरू पनि छन्। अस्ति भर्खरै म एम्बेसी गएको थिएँ। एम्बेसी जाँदाखेरि त्यहाँ हाम्रो चाहिँ एउटा कार्यक्रम थियो, एम्बेसीमा चाहिँ भेट्ने कार्यक्रम थियो। त्यो बेलामा एउटा नेपाली त्यहाँ आइपुग्नु भएको थियो। उहाँ चाहिँ यहाँबाट चाहिँ कन्ट्र्याक्ट भएको 1000मा, तर उहाँले तलब पाइरहेको 400 क्लिनरमा, अनि त्यो पनि ड्युटी पनि 10 घन्टा 12 घन्टा, अब त्यो कम्पनीले कति घन्टा चाहन्छ त्यो अनुसारको चाहिँ ड्युटी गर्नुपर्ने।
ए
अनि त्यो अबुधाबीबाट लगभग चाहिँ 300 किलोमिटर पश्चिम साउदीको बोर्डर रोएस भन्ने ठाउँमा, त्यस्तो ठाउँमा, अनि उहाँ चाहिँ अब त्यहाँ एम्बेसीसम्म सम्बन्धित निकायसम्म आउन पनि उहाँलाई 2 दिन लाग्ने, अनि त्यो छुट्टी लिएर आउँदा दिनको फेरि उसले चाहिँ एक दिन ड्युटी छोड्यो भने अनि त्यसको डबल त्रिबल चाहिँ तलब काटिदिने, त्यस्तो अवस्था भइसकेपछि अनि त्यस्ता केसहरू युएईमा प्रशस्तै छन्। अहिले सरकारले जुन किसिमको एउटा चाहिँ यो मापदण्ड अपनाएर चाहिँ कन्ट्र्याक्ट लेटरहरू बनाउने, यो गर्ने त्यो गर्ने र चाहिँ जति तलब हो त्यति, तर चाहिँ कार्यान्वयन पक्षमा चाहिँ त्यो देखिएको छैन। यो पेपरमा त देखिएको छ तर चाहिँ कार्यान्वयन पक्षमा देखिएको छैन। अनि
त्यसो भए त्यहाँ भएको राजदूतावास अथवा नेपालको श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायीहरू एउटा नियम बनाउँछन्, ऐन कानुन बनाउँछन्, त्यो देखावटी हुन्छ, मिले महत्त्वमा त्यो कामदारले भने जति पारिश्रमिक पाउँदैन। त्यसो भए
होइन, पाउँदैन। केही कामदारहरूले पाएका पनि होलान्, जस्तो यहाँ मेन पावरले त्यो कन्ट्र्याक्ट गरिसकेपछि उसका पनि आफ्ना के भन्छ चाहिँ स्टेबिलिटीको कुराहरू हुन्छ, भोलि यहाँ रहनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसकारण मैले के भन्न चाहन्छु भने एटलिस्ट यस्ता मेन पावरहरू चुज गरौँ यहाँ काठमाडौँमा अहिले चाहिँ 900 भन्दा माथि 1000 1100 मेन पावरहरू छन्। एउटा मापदण्ड अपनाऊ र चाहिँ अहिलेसम्म उनीहरूले गरेका कामको चाहिँ मूल्याङ्कन गरेर त्यस्तो मापदण्ड अपनाएर ती मेन पावरहरूलाई मात्र चाहिँ स्वीकृति प्रदान गर्ने। अनि जब चाहिँ 100वटा मात्र मेन पावर काठमाडौँमा रहन्छन्, 10वटा मेन पावर चाहिँ पोखरामा रहन्छन्, 5वटा मेन पावर नेपालगञ्जमा रहन्छन्, 5वटा मेन पावर चाहिँ पूर्व विराटनगरमा रहन्छन् भने अनि उनीहरूलाई यस्तो किसिमको मापदण्ड बनाउनु पर्यो, भोलि कुनै पनि किसिमको बदमासी गरेको खण्डमा उनीहरूको चाहिँ लाइसेन्स रद्द हुने, एउटा मात्र गल्ती गरेको खण्डमा, जस्तो कन्ट्र्याक्ट गरेर गयो 1000 दिराममा चाहिँ यो क्लिनरको चाहिँ कन्ट्र्याक्ट गरेर गयो, अनि त्यहाँ गइसकेपछि त्यो क्लिनरले 1000 रुपियाँ चाहिँ तलब पाएन भने एम्बेसीले तुरन्तै एम्बेसीमा त्यो उजुरी आइसकेपछि एम्बेसीले त्यहाँको सम्बन्धित निकायसँग, त्यहाँको गभर्मेन्टसँग, त्यहाँ पनि वैदेशिक रोजगार सम्बन्धी चाहिँ यो श्रम सम्बन्धी अफिसहरू छन्, युए गभर्मेन्टले पनि त्यो स्थापना गरेको छ, त्यहाँ बुझ्ने, त्यहाँ बुझिसकेपछि त्यो डाइरेक्ट चाहिँ एम्बेसीले फलोअप गर्दैन कम्पनीसँग, अनि उसले फलोअप गर्छ र सत्य तथ्य के हो, उसले तलब चाहिँ 400 नै दिएको या चाहिँ 1000 चाहिँ दिएको, त्यो सबै रेकर्डहरू प्राप्त गरिसकेपछि
पक्कै पनि तपाईँले जुन कुरा भन्नुभयो त्यो भोलिका दिनमा गरिने कुराहरू हुन सक्ने भए, भोलि कसरी यसलाई वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने भन्ने कुरा भयो। तर अब अहिले विशेष गरी दुबईकै कुरा गर्ने हो भने एसियाकै युरोप भनेर पनि भनिन्छ, त्यहाँ सुविधाका हिसाबले अथवा जुन एउटा ट्रान्जिट पोइन्ट दुबई बनेको छ, यस्तो देशमा पनि तपाईँको जुन समस्याहरू देखाउनु भयो भनेको तलब नपाइने, काम गर्दाखेरिका असुरक्षाका कुराहरू होलान्।
हजुर हजुर हो
अब तपाईँहरू जस्तो प्रवासी नेपाली मञ्च युएई भनेर खोल्नु भएको छ, तपाईँहरूको काम चाहिँ के हो, तपाईँहरू के गर्नुहुन्छ?
हामीले 2006मा, त्योभन्दा पहिला सन् 2002 1990मा त्यहाँ नेपाली समाज भनेर चाहिँ एउटा विशुद्ध राजनीतिक संस्था जसलाई सामाजिक कार्यको लागि मात्र उपयोग गर्ने भनेर त्यहाँ चाहिँ 1990मा नेपाली समाज भन्ने एउटा संस्था खोल्यो। त्यति बेला युएमा नेपाली राजदूतावास पनि थिएन र त्यो संस्थाले त्यति बेला एक किसिमले भन्यो भने 2004मा चाहिँ नेपाली राजदूतावास स्थापना हुनभन्दा पहिला नेपाली राजदूतावासकै रूपमा काम गर्यो। त्यति बेला इराक र कुवेतको युद्ध हुँदाखेरि 1990मा त्यहाँका नेपालीहरूलाई, कुवेतका नेपालीहरूलाई नेपाल फर्काउनको लागि सहयोग गर्ने हेतुले त्यो संस्था खोलिएको थियो र त्यसपछि त्यसलाई बिस्तारै त्यहाँ युएमा रहेका दुःख पीडामा परेका श्रमिकहरूको पक्षमा यो संस्थालाई उपयोग गर्नुपर्छ भनेर 1990मा त्यो संस्था खोलिसकेपछि त्यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउने काम भयो। मैले पनि त्यो संस्थामा बसेर म यहाँबाट युए छिरिसकेपछि 2002मा युए छिरिसकेपछि 2003मा त्यहाँको क्षेत्रीय कमिटी, अनि त्यसपछि 2009मा गएर म त्यो संस्थाको महासचिव भएर पनि मैले काम गरेँ र विगतका दिनहरूमा त्यो संस्थाले उल्लेखनीय कामहरू गरेको, नेपाली एम्बेसीकै रूपमा एउटा चाहिँ नेपालीहरूलाई इभन यतिसम्म कि पासपोर्ट रिन्युअल गर्नको लागि साउदी अरब, त्यति बेला चाहिँ साउदी अरबले युएलाई हेर्थ्यो, त्योसम्मको काम चाहिँ त्यहाँको चाहिँ नेपाली समाजले गर्यो, पासपोर्टहरू कलेक्सन गर्ने अनि साउदी पठाउने र चाहिँ उ गर्ने। र त्यो बिचमा अनि बिस्तारै हामीहरू यहाँबाट गइसकेपछि हामीले नेपाली समाजमा पसेर काम गरिसकेपछि बिस्तारै आफ्नो वैचारिक रूपमा आफूसँग चाहिँ कुरा मिल्ने साथीहरूलाई पनि खोज्न थाल्यौँ र त्यहाँ वैचारिक मतहरू मिलिसकेपछि हामीले अब ल ठिक छ, हामी हिजो पनि नेपालमा चाहिँ म आफै विद्यार्थी सङ्गठनमा बसेर यहाँ काम गरेको एउटा चाहिँ पार्टीको कार्यकर्ता भएको हुँदा अब यहाँ पनि चाहिँ हामीले पार्टीका गतिविधिहरूलाई
अब तपाईँहरूले युएमा बसेर प्रवासी नेपाली मञ्च खोल्नु भएको छ, तपाईँले भन्नुभयो त्यहाँ त्यत्र धेरै समस्या छन्, कामदारले भनेका तलब पाउँदैनन्, ती नेपाली युवाहरू जो सपना बोकेर एउटा घर परिवारलाई सुख दिने, राम्रो खुवाउने लाउने सपना बोकेर जान्छन्।
हजुर
तपाईँहरू जस्तो संस्था ती युवाहरूको दुःखमा कतिको साथ दिइरहेको छ?
त्यही त मैले भन्दै थिएँ, अहिले मैले जोड्दै थिएँ त्यो प्रसङ्गलाई। अनि हामीले त्यसपछि वैचारिक मत मिल्ने साथीहरूको बिचमा अब हामी चाहिँ यो किसिमले अगाडि बढ्नुपर्छ, त्यो भयो भने अझै हामी सक्रिय भएर हिजो 10 थरी विचार बोक्ने साथीहरू नेपाली समाजमा बसेर हामीहरू काम गरिरहेका थियौँ। अब हामी एउटै विचार बोक्ने साथीहरू बसेर यहाँका समस्याहरूको पक्षमा चाहिँ हामी लड्नुपर्छ, काम गर्नुपर्छ, यहाँका समस्याहरूलाई चाहिँ निराकरण गर्नुपर्छ। त्यो भएको खण्डमा भोलि हामी यहाँ राजनीतिक सङ्गठन खोलेर हामीले काम गऱ्यौँ भने भोलि नेपालमा हामी डाइरेक्ट चाहिँ आफ्नो सम्बन्धित पार्टी निकायमा चाहिँ कुरा गर्न सक्छौँ र यहाँका समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने हेतुले हामीले 2006मा प्रवासी नेपाली सङ्घ भनेर नेकपा एमालेको प्रवास सङ्गठन हामीले त्यहाँ खोल्यौँ। त्यो खोलिसकेपछि हामीले त्यो बिचमा धेरै रेस्क्युका कामहरू गरेका छौँ, धेरै नेपालीहरूलाई उद्धार गरेका छौँ। तपाईँहरूले सुन्नुभयो होला अमरबहादुर बमका केसहरू, ती केसहरूमा पनि प्रवासी नेपाली मञ्च सङ्घले चाहिँ त्यति बेला काम गरेको छ, सहयोग गरेको छ। म निरन्तर उसको अमरबहादुर बमको सम्पर्कमा म आफै छु।
अनि त्यसपछि गएर अरू केसहरू पनि अनिस खालिङ राईका केसहरूमा पनि प्रवासी मञ्चले चाहिँ रेगुलर रूपमा चाहिँ अब सपोर्ट गर्यो। हाम्रै संस्थाकै एकजना साथी चाहिँ एनआरएनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा चाहिँ यो पैसा कलेक्सन गर्ने, त्यत्रो चाहिँ उसलाई ब्लड मनी तिर्ने पैसा चाहिँ कलेक्सन गर्ने कामहरू हामीहरूले गर्यौँ। हाम्रो संस्थाले आफै चाहिँ रसिद काटेर चाहिँ पैसाहरू उठाउँदै हिँड्यो। अनि अहिले भर्खरै यो सिन्धुपाल्चोकको जुरेमा गएको घटना जुन चाहिँ बाढी पहिरो हो, त्यसको लागि पनि हामी अग्रस्थानमा रहेर प्रवासी नेपाली मञ्चले अग्रस्थानमा रहेर चाहिँ सहयोग चाहिँ जुटाउने काम गर्यो र हामीले लगभग 9 लाख भन्दा माथि रकम चाहिँ प्रवासी नेपाली मञ्च, सिन्धुपाल्चोक सेवा समाज अनि अरू चाहिँ सङ्गठनहरू, त्यहाँ क्रियाशील सङ्गठनहरू मिलेर चाहिँ हामीले त्यति पैसा कलेक्सन गरेर अहिले भर्खरै आएर अस्ति भर्खरै त्यो सिन्धुपाल्चोक सेवा समाजको अध्यक्ष जो चाहिँ त्यो बाढी पीडित
पक्कै पनि जुन तपाईँहरूले सामाजिक सेवा लगायत दुःखमा परेकाहरूलाई सहयोग पुर्याउनु भएको छ त्यो सराहनीय काम छ। अब जुन तपाईँले अघि पनि भन्नुभयो समस्या देखेको चाहे राजदूतावासमा मिले मतोको कुराहरू छन्, तपाईँहरू जस्तो एउटा सङ्गठनले ती गलत प्रवृत्तिलाई निरुत्साहित गर्न अथवा त्यसलाई रोक्नको लागि चाहिँ कस्तो पहल गर्नुभएको छ?
होइन, हामीले डेफिनेटली म प्रवासी नेपाली मञ्चको अध्यक्ष भइसकेपछि गत फेब्रुअरीमा म त्यो सङ्गठनको अध्यक्ष भएँ र त्यसपछि अब हामी राजनीतिक सङ्गठनहरू त्यहाँ अरू पनि राजनीतिक सङ्गठनहरू छन्, नेपाली कङ्ग्रेसको प्रवास सङ्गठन छ, एकीकृत माओवादीको प्रवास सङ्गठन छ, वैद्य माओवादीको प्रवास सङ्गठन छ, अनि त्यसपछि गएर चाहिँ पातलो मसालको चित्रबहादुर केसीको पार्टीको चाहिँ विदेश सङ्गठन छ। हामीले अब हामी छुट्टा छुट्टै रूपमा गएर यो समस्याहरूलाई एम्बेसीमा गएर राख्दा या चाहिँ सम्बन्धित निकायमा गएर राख्दाखेरि यसले चाहिँ आज एकजना गएको छ, भोलि अर्कोजना गएको छ, पर्सि अर्कोजना गएको छ, त्यसरी चाहिँ अलि हामी चाहिँ सक्सेस हुन सकेनौँ। अब के गरौँ भने एउटा संयन्त्र बनाऊ, संयन्त्र बनाएर त्यो संयन्त्र मार्फत बरु त्यो संयन्त्रमा त्यहाँको चाहिँ एनआरएनलाई पनि राखौँ अनि नेपाली समाजलाई पनि राखौँ, जो 1990मा सबभन्दा जेठो सङ्गठन उसलाई पनि राखौँ भनेर चाहिँ हामीले चाहिँ एउटा बैठक बस्यौँ, सबै सङ्गठनका साथीहरू बसेर राजनीतिक सङ्गठनका, र चाहिँ एनआरएनलाई पनि त्यसमा आबद्ध गरेर हामीले चाहिँ गएको सायद जुन जुलाईमा हामीले चाहिँ एम्बेसीमा गएर 16 बुँदे ज्ञापन पत्र त्यहाँका सम्पूर्ण समस्याहरूलाई समेटेर अब यो यो चिजमा चाहिँ एम्बेसीले चाहिँ काम गर्नुपर्छ, यी कुराहरू चाहिँ यहाँ अब हुनुपर्छ, यहाँ श्रमिकका पक्षमा यी कुराहरू हुनुपर्छ। एमआरपीको सवालमा चाहिँ अब 2014को 2015को नोभेम्बरसम्ममा एमआरपी इस्यु गरिसक्नुपर्नेछ। लगभग चाहिँ 4 लाखको हाराहारीमा नेपालीहरू युएईमा बस्छन् अनि अहिलेसम्मको तथ्याङ्कले चाहिँ 40-50 हजारभन्दा बढी नेपालीले एमआरपी लिएका छैनन्। अब बाँकी रहेका नेपालीहरूको एम्बेसी चाहिँ यो एक वर्षभित्रमा त जारी गरिसक्नु पर्यो नि त। ती सवालहरू अनि त्यसको लागि के गर्नुपर्छ, राज्य स्तरबाट के चाहिँ हुनुपर्छ, कर्मचारी थपेर हुन्छ या चाहिँ यहाँका सङ्घ सङ्गठनहरूले गएर भोलिन्टियरको चाहिँ काम गरेर हुन्छ, कसरी हुन्छ ती नेपालीहरूलाई। अनि त्यति मात्र नभइकन अरू ठाउँमा जुन चाहिँ अरू स्टेटहरू छन्, अबुधाबी भनेको एउटा लास्टमा पर्ने स्टेट हो, तपाईँको चाहिँ 150-200 किलोमिटर 3-4 घन्टा लगाएर चाहिँ ट्राभल गरेर चाहिँ अबुधाबी पुग्नुपर्ने हुन्छ। एउटा श्रमिकले हप्ताको पुरै दिन चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ, उसको छुट्टी हुँदैन।
तपाईँहरू युएईमा जस्तो त्यहाँ भएका कामदारका समस्या लगायत त्यहाँ भएका सरकारी निकाय अथवा राजदूतावासको कमजोरीहरूलाई चाहिँ तपाईँहरूले औँल्याउँदै त्यसलाई समाधान गर्नतिर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। अब तपाईँहरू विदेशमा कति बस्ने, युएई अथवा मलेसिया अरू कुनै देश होइन, नेपाललाई पनि अब समृद्ध बनाउने कुरा भइरहेको छ, राजनीतिक परिवर्तन भएको छ, सरकारले पनि लगानी प्रवर्धन गर्ने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने, तपाईँहरू जस्तो युवालाई आकर्षण गर्ने कुरा गरेको छ। के अब तपाईँहरू सधैँ युएई बस्ने अथवा नेपाललाई पनि समृद्ध बनाउने, नेपालमै फर्कने के गर्दै हुनुहुन्छ?
अफकोर्स हामी विदेशमा बस्ने नेपाली भए पनि हामीलाई जहिले पनि जति नेपालमा बस्ने नेपालीलाई नेपालीको माया हुन्छ त्योभन्दा बढी विदेशमा बस्ने नेपालीहरूलाई नेपालको बढी माया हुन्छ जस्तो लाग्छ। सँगै हुँदाको माया र चाहिँ टाढिएर बस्दाको माया त्यो चाहिँ मैले भनिरहनु पर्दैन। हामी पक्कै पनि यो बसेर हेरको स्थितिमा छौँ। अहिले सरकारले हामीलाई ग्यारेन्टी दिन्छ भने र यो संविधान माघ 8 मा जारी भएर एउटा चाहिँ यो राजनीतिक चाहिँ स्थिरता कायम हुन्छ भने हामी भोलि नेपाल फर्किन तयार छौँ। कुनै पनि नागरिकलाई मलाई लाग्छ 40 लाख नेपाली जो आज प्रवासमा बसिरहेका छन्, विश्वका कुना र काप्चामा बसिरहेका छन्, ती कुनै पनि नेपालीहरू कुनै पनि छोरोलाई आफ्नो आमाको काख चाहिँ छोड्न मन लाग्छ? लाग्दैन। त्यसकारण म मात्र होइन, विश्वमा बस्ने जुनसुकै प्रवासी नेपालीहरू देश फर्कन चाहन्छन् र चाहिँ देशमै चाहे किन सानो काम गर्नु नपरोस्, हामी चाहिँ आफ्नो नङ्ग्रा खियाएर आफ्नो देश समुन्नत गर्न हामी जहिले पनि तयार छौँ। त्यसको लागि राज्य स्तरबाट हामीले भोलि आएर यहाँ गर्ने लगानीको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो। मैले त अस्ति यही कुरा यही प्रसङ्गमा भरतमोहन अधिकारी चाहिँ युएई जानुभएको थियो, मैले यी प्रसङ्गहरू पनि उठाएँ, हामी कहिलेसम्म यहाँ बस्ने, तपाईँहरूले हाम्रो लागि के सोचिदिनु भएको छ? हामीहरूले पठाएको रेमिटान्सले देश धानिएर तपाईँहरू चाहिँ राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ। भोलि कल्पना गर्नुहोस् त, यो 40 लाख नेपाली एकै दिन चाहिँ नेपाल फर्केर नेपालको चाहिँ रत्न पार्कमा उभिए भने अनि काठमाडौँ चाहिँ घेरे भने के हुन्छ? प्रधानमन्त्रीको मन्त्रीको चाहिँ कुर्सी रहन्छ? आज चाहिँ आन्दोलन गर्दा दसौँ हजारले 50 हजारले नेपालमा चाहिँ आन्दोलन गर्दा त सरकारको चाहिँ कुर्सी हल्लिन्छ भने भोलि 40 लाख नेपाली फर्किएर काठमाडौँ चाहिँ घेरे भने के हुन्छ? हामीलाई रोजगार देऊ, हामी चाहिँ यहीँ बसेर रोजगारी गर्न चाहन्छौँ भनेर त्यो नेपालीहरू सडकमा उफ्रियो भने के हुन्छ?
पक्कै पनि जुन तपाईँहरूले आफ्नो देश बनाउने जुन इच्छा राख्नुभएको छ, नेपालमा राजनीतिक स्थायित्व पश्चात सुनिश्चित हो भने हामी आउन तयार छौँ भन्नुभएको छ, नेपाललाई समृद्ध बनाउने तपाईँहरूको पनि योजना छ। जबसम्म नेपालमै काम गर्ने अवस्था हुँदैन तबसम्म कोही युएई अथवा दुबई जान चाहन्छ भने ती युवाहरूले के के कुरामा ध्यान पुर्याउनुपर्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले अघि नै पनि प्रसङ्ग जोडेँ, जुन किसिमले मेन पावरहरू यहाँ सञ्चालित छन्, म डाइरेक्ट अब त्यो गलत काम गरिरहेका छन् भनेर त म भन्न चाहन्न, तैपनि सरकारले एउटा मापदण्ड बनाएर एटलिस्ट म एउटा घटना सुनाउँछु तपाईँलाई। म आजभन्दा 4 वर्ष अगाडि चाहिँ युएई जाँदै थिएँ नेपाल एयरलाइन्सबाट। एउटा बुटोलको नेपाली हुनुहुन्थ्यो, उहाँ गएर प्लेनमा बस्नु, म पनि प्लेनमा गएर बसेँ, हाम्रो लगेजहरू सबै लोड भयो। अनि उहाँमा कुनै किसिमको ज्ञान छैन, कहिल्यै प्लेनमा चढ्नु भएको छैन। एटलिस्ट त्यो ज्ञान उहाँले त्यो भिसा आइसकेपछि प्राप्त गरेको भए सायद त्यो दुर्घटना हुन्थेन होला। प्लेनमा बसिसकेपछि उहाँले चाहिँ के भयो, उहाँलाई चाहिँ अब बाथरुम जस्तो लाग्यो के लाग्यो, उहाँले एक्जिट डोर खोलिदिनु भयो। एक्जिट डोर खोलिदिएपछि त्यहाँबाट त्यो भ्याकुम जति सबै तल गयो। त्यो यति धेरै थियो कि त्यो एक ट्रकभन्दा बढी थियो होला त्यो हावा भरिएको पाइप। त्यसपछि के भयो भने त्यो प्लेनबाट सामानहरू उतारियो अनि अर्को प्लेनमा, त्यति बेला नेपाल एयरलाइन्सको दुईवटा प्लेन थियो, अहिले कतिवटा चढ्छन् मलाई थाहा छैन। अनि त्यसबाट त्यो प्लेनबाट अर्को प्लेनमा सारेर अनि हामीहरूलाई पनि सारेर 2-2.5 घन्टा डिले गरेर चाहिँ हामीलाई प्लेन उडाइयो। यस्तो किसिमको नेपालीहरूको अवस्था छ। अस्ति म चाहिँ एयर अरेबियाबाट चाहिँ यहाँ आएँ, एउटा साथीले फेरि त्यो एक्जिटमा टकटक गर्दै थियो, अनि म चाहिँ जुरुको के गरेको भाइ, तपाईँलाई यहाँ बस्नु भनेको छ, तपाईँ चुपचाप लागेर बस्नु।
पूर्व तयारी गरेर अभिमुखीकरण तालिम लिएर होइन,
यस्तो किसिमको चाहिँ नेपालीहरू यस हो। मैले प्रसङ्ग जोड्न खोजेको के हो भने एटलिस्ट मापदण्ड बनाएर चाहिँ मेन पावरहरू बनाइयोस् र त्यो नेपालीको भिसा अनि एयरपोर्टभित्र एउटा चाहिँ इक्जाम लिइयोस्। प्लेन उड्नभन्दा 3 घन्टा अगाडि नेपालीलाई बोलाइयोस्, 1 घन्टाको एउटा चाहिँ क्लास टाइपको चाहिँ इक्जाम क्लासमा राखियोस् र चाहिँ त्यो उड्ने नेपालीहरूको चाहिँ कुन कुन देशमा जाँदैछन् त्यो देशको चाहिँ अवस्था अनि त्यहाँ गर्ने कामको चाहिँ स्थिति, उसले के काम गर्छ, ती किसिमको चाहिँ एउटा ऊ गर्ने र चाहिँ यदि चाहिँ उसले त्यो चाहिँ इक्जाम पास गर्न सक्दैन भने उसलाई रोक्ने मेन पावरलाई यो विषयमा चाहिँ उसले यदि गर्न सक्दैन भने उसको टिकट चाहिँ जान्छ, होइन?
पक्कै पनि जुन तपाईँले भन्नुभएको छ आवश्यक तयारी पुरा गरेर बुझेर मात्रै वैदेशिक रोजगारमा जाँदाखेरि उसको एउटा रोजगारी पनि सुरक्षित हुन सक्छ।
यो किसिमको चाहिँ एउटा मापदण्ड अपनाएर हो।
समग्र नेपालीले पनि जुन एउटा आशा गरेका छन् त्यही अनुसारको एउटा रोजगारीमा गएर काम गरेर एउटा रेमिटेन्स पठाउने अवस्था सिर्जना हुन सक्छ। जुन तपाईँहरूले प्रवासी नेपाली मञ्च युएई खोलेर एउटा सेवा गरिरहनु भएको छ, यसलाई अझ निरन्तर रूपमा अझ प्रभावकारी रूपमा गर्न सक्नुहोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रवासी नेपाली मञ्च युएईका अध्यक्ष प्रकाश कोइरालासँग छलफल गऱ्यौँ, विशेष गरी युएईको रोजगारीका सन्दर्भमा। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट आजको लागि एबीसी रोजगारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Karma International Employment Services Prali, Ganeshwor, Kathmandu.
Paradise International Prali, Bakulmol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.